नमस्कार साथीहरू, आज हामी कक्षा 10 को नेपाली किताबको घरको मायाको समरी जान्नेछौँ। त्योभन्दा अगाडि हामी सधैँ चाहिँ एउटा जोक सुनौँ अनि भिडियो सुरु गर्ने है त।
मैंने उसे समझाया कि जो ज्यादा ज्ञान दे उसे ब्लॉक कर दिया करो। बेशरम ने ओके कहकर सबसे पहले मुझे ही ब्लॉक कर दिया।
नेपाली साहित्यका बहुमुखी प्रतिभा र सामाजिक क्रान्तिका संवाहक हुनुहुन्छ भीमनिधि तिवारी। नाटक, एकाङ्की, कविता र कथाका विधामा सिद्धहस्त तिवारीका रचनाले सधैँ भुइँ मान्छेको समस्या र राष्ट्रप्रेमलाई मुखरित गर्छन्। जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसी, अर्थात् जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मूल मन्त्रलाई उहाँले आफ्नो प्रसिद्ध एकाङ्की घरको माया मार्फत जीवन्त तुलाउनु भएको छ। यो एकाङ्की केवल एउटा कथा मात्र होइन, यो त परदेशमा पसिना बगाइरहेका लाखौं नेपालीको मनको ऐना हो, लाखौं नेपालीको मनको आवाज हो। कथा बिहारको दरभङ्गा स्टेसनबाट सुरु हुन्छ। असारको महिना छ, तर पहाडको चिसोमा हुर्किएका लालबहादुर र जमान सिंहका लागि त्यहाँको प्रचण्ड गर्मी र तातो हावा असह्य भइरहेको छ। सुरुमा उनीहरू निकै अल्लारे छाँटका देखिन्छन्। विशेष गरी लालबहादुर जो पहाडको दुःख, कोदो मकैको खेती र भैँसीको भकारो सोर्नुपर्ने झन्झटबाट मुक्ति पाएकोमा खुसी छन्। उनी भन्छन्, म त सपनामा पनि त्यो गाउँ सम्झिन्न। उनी बरु परदेशको तातोमा मर्न तयार छन्, तर नेपालको त्यो पाखो फर्कन चाहँदैनन् र भन्छन्, म मरेपछि मेरो आत्मा पनि त्यो गाउँमा नजाओस्। जमान सिंह अलि भावुक देखिन्छन्। उनलाई परदेशको तीनवटा ताता अर्थात् तातो घाम, तातो पानी र तातो हावाले निकै सताइरहेको छ। उनीहरू पान किनेर खान्छन्, तर जमान सिंहलाई त्यो पानको स्वाद काँचो टिमुर चपाए जस्तो नमिठो लाग्छ। उनलाई नेपालको मूलको चिसो पानी, ढुङ्गेधारा र कुवाको न्यास्रो लाग्न थाल्छ। उनी आफ्नै गाउँकी बतासेलाई सम्झिन्छन्, जसप्रति उनको पुरानो प्रेम वा आकर्षण थियो। लालबहादुरले उनलाई गिज्याउँछन्, तर जमान सिंहको मनमा स्वदेशको याद बिस्तारै पलाउन थाल्छन्। यत्तिकैमा 15-16 वर्षको एउटा पहाडी केटो कान्छो लखन्तार परेर आइपुग्छ। ऊ भोक र प्यासले यति गलेको छ कि उभिन पनि हम्मे हम्मे भइरहेको छ। जमान सिंहले उसलाई बदाम र पानी किनेर खुवाउँछन्। कान्छोले सुनाउँछ कि ऊ पोक्चे नामको छट्टु मान्छेको बहकाउमा परेर प्रदेश आएको हो। अब कान्छोको एउटै धोको छ, भोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति। उसले सुनाउँछ कि उसैसँग बतासे दिदी पनि आएकी छिन् र उनी पर भुइँमा बिचल्ली भएर सुतिरहेकी छिन्। यो खबरले जमान सिंह र लालबहादुर दुवैलाई झस्काउँछ। कान्छोले बतासेलाई बोलाएर ल्याउँछ। बतासेको अवस्था दयनीय छ। उसको गहना र सामल पोक्चेले लुटेर भागिसकेको हुन्छ। बतासेले परदेशको नरकीय जीवनको कडा शब्दमा आलोचना गर्छिन् र भन्छिन्, यहाँ त जे पनि गनाउँछ, भुटुन गनाउने, पानी गनाउने, रेल र यो ठाउँ नै गनाउने। अब यो सबै कुरा देखेर बतासेलाई वाक्क लागिसक्छ र उनले अब एउटा जमान सिंह र लालबहादुरको बीचमा ऐतिहासिक तर्क राख्छिन्। अर्काको नोकर हुनुभन्दा आफ्नै घरबारीमा पसिना बगाउनु गौरव हो। उनले आफ्ना पुर्खाको धर्म थाम्ने र हिमालको बतासमा अन्तिम सास मिसाउने अठोट व्यक्त गर्छिन्। उनले जमान सिंह र कान्छोलाई तुरुन्तै घर फर्कन आग्रह गर्छिन्। मर्नु परे पनि आफ्नै भुइँमा लम्पसार परौँला, आफ्नै वनको काठले जलाउँला भन्ने उनको भनाइले राष्ट्रप्रेमको पराकाष्ठलाई देखाउँछ। अन्त्यमा जमान सिंह, कान्छो र बतासे स्वदेश फर्कन तयार हुन्छन्, तर लालबहादुर अझै पनि म जान्न भन्दै अडान लिएर बसेको छ। उसले चुम्बकले सुनलाई तान्न नसक्ने र फलामलाई मात्र तान्ने भन्दै आफूलाई सुन र अरूलाई फलामसँग तुलना गर्छ। तर जब साथीहरू आफ्नै घरको मायाले नाच्दै गाउँदै आफ्नो गाउँतिर लाग्न थाल्छन्, लालबहादुरलाई एक्लोपनको महसुस हुन्छ। उनलाई लाग्छ कि अब उनी बाटो नपाएर रुमालिएको गोरु जस्तै हुनेछ। अन्तत मातृभूमिको ममता र साथीहरूको प्रेमले उसलाई जित्छ। उनी कराउँदै भन्छन्, मिज्यू म पनि आएँ, म पनि सँगसँगै जान आएँ, मलाई पनि बोलायो घरको मायाले। र उनीहरू सबै हाँसी खुसी आफ्नै देश नेपाल फर्किन्छन्। यो एकाङ्की जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसी भन्ने भावनालाई आत्मसात गरेको छ।
यसले वैदेशिक रोजगारीको विशेषता, परदेशमा नेपालीले भोग्ने शास्ति र आफ्नो माटोप्रतिको अगाध प्रेमलाई सुन्दर ढङ्गले चित्रण गरेको छ। आफ्नै माटोमा पसिना बगाउनु नै वास्तविक सुख र स्वाभिमान हो भन्ने यस एकाङ्कीको मूल सन्देश हो। हवस् त, आजलाई भिडियो यति नै गरौँ। हामी अर्को भिडियोमा अर्को च्याप्टरको समरी ल्याएर आउने नै छौँ। त्यतिखेरको लागि bye bye, thank you for watching.